ल फेरि तपाईहरुलाई नमस्कार है, र तपाईहरुलाई स्वागत छ फेरि ओपिटी कक्षामा। र हामी आज ओपिटी को के गर्दैछौ त च्याप्टर 7, कुन त ट्रिगोनोमेट्री च्याप्टर हामी पढ्दैछौ। र ट्रिगोनोमेट्री च्याप्टरमा हामीले के के सकायौ त कम्पाउन्ड एंगल सकायौ, मल्टिपल एंगल सकायौ, त्यसपछि सब मल्टिपल एंगल सकायौ। र आज हामी के गर्छौ त आज हामी ट्रिगोनोमेट्रीकै के पढ्छौ त ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो। अब हेरौँ त, ल भनौँ त एकजनाले ट्रिगोनोमेट्रिक रेसियो भनेको sine theta, cos theta, tan theta, cot थीटाहरू होइन? बोलौँ त ट्रिगोनोमेट्रिक रेसियो भनेको के हो त? भनौँ न, भनौँ, बोलौँ न। खै त ए नबोल्ने कि सुने छैन?
हजुर सर।
लु कोही बोल्दै बोल्दैन त। ल यहाँ सुन्नु, यो आज हामी यो के गर्दैछौ त एक्सर्साइज यो 7.3 होइन, यो 7 पोइन्ट कति हो त, यो 7 पोइन्ट कति हो त 4 हो है। एक्सर्साइज कति हो त यो 7.4 हो। 7.4 को हामी आज के गर्दैछौ त ट्रान्सफर्मेसन अफ के त ट्रिगोनोमेट्रिक रेसियो। हेर्नु त ट्रान्सफर्मेसन भनेको के त परिवर्तन। हेरौँ है, कुनै कुरा ट्रान्सफर्म गर्नु भनेको के त त्यसलाई चेन्ज गर्नु होइन त। यो ट्रान्सफर्मेसन भनेको के त प्रोडक्टलाई, सुनौँ है, प्रोडक्टलाई केमा चेन्ज गर्ने त सममा चेन्ज गर्ने, अथवा के त अर्को ट्रान्सफर्मेसन आज हामी के गर्छौँ त समलाई केमा चेन्ज गर्ने प्रोडक्टमा चेन्ज गर्ने, सम अथवा के त डिफरेन्स। अब हेरौँ र प्रोडक्टलाई केमा सम अथवा केमा चेन्ज गर्ने त डिफरेन्सलाई। ट्रिगोनोमेट्रिक रेसियो सुनौँ है,
सर भिडियो अफ भयो।
यदि त्यो ट्रिगोनोमेट्रिक रेसियोहरू प्लसमा छ भने हो सम अथवा सुनौँ है, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो भनेको के त भनौँ त ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोज भनेको ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई यदि प्रोडक्टमा छ भने, सुनौँ, प्रोडक्टमा छ भने त्यसलाई हामी केमा चेन्ज गर्न सक्छौँ त सम अथवा डिफरेन्स, प्लस अथवा माइनसमा चेन्ज गर्न सक्छौँ। अर्को यदि ट्रिगोनोमेट्रिक रेसियोहरू सम अथवा डिफरेन्समा छ भने त्यसलाई हामी केमा चेन्ज गर्न सक्छौँ त प्रोडक्टमा चेन्ज गर्न सक्छौँ। त्यसलाई नै के भन्छ त ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो। बुझ्नुभयो त तपाईहरुले ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो भनेको? भनौँ त आयुष, खोइ बोलेको? ए
सर हजुरको के भन्छ साउन्डै अड्की अड्की आइराखेको थियो।
ए अहिले पनि अड्केछ र?
अहिले त छैन, तर फेरि बुझाइदिनुस् न।
मैले भन्न खोजेको यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो भनेको, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो भनेको ट्रिगोनोमेट्रिक रेसियोलाई एउटा फर्मबाट अर्को फर्ममा परिवर्तन गर्नु हो।
कस्तो त? यदि ट्रिगोनोमेट्रिक रेसियोहरू प्रोडक्टमा छ भने त्यसलाई हामी सम अथवा डिफरेन्समा लानुपर्ने हुन्छ। अर्को कुरा के त? यदि ट्रिगोनोमेट्रिक रेसियोहरू, सुनौँ है, सम अथवा डिफरेन्समा छ भने त्यसलाई हामी केमा चेन्ज गर्न सक्छौँ त? प्रोडक्टमा चेन्ज गर्न सक्छौँ। यही भनेको नै के हो त? Transformation of trigonometric ratio. अब हेरौँ, यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोमा हामीले केही सूत्रहरू पढ्नुपर्ने हुन्छ र जम्मा यो च्याप्टर धेरै सजिलो हो यदि तपाईहरूले यी चार पाँचवटा सूत्रहरू के गर्नुभयो भने, पढ्नुभयो भने। मैले के भने त, हामी ट्रिगोनोमेट्रिक रेसियो अथवा डिफरेन्सको फर्ममा चेन्ज गर्छौँ।
सर, हजुरको साउन्डै गयो।
हजुर हजुर,
अघि एकछिन साउन्डै गएको थियो हजुरको।
अनि त बोल्नु पर्दैन।
होइन, बोल्दै थिएँ।
भर्खरै गएको सर।
ए अहिले के छ त?
अहिले आइरहेछ सर।
अहिले।
ल यहाँ सुनौँ है, मैले भन्न खोजेको के हो भने यो जुन ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो छ नि, यसमा जम्मा हामीले 8वटा फर्मुला पढ्नुपर्छ र 8वटा फर्मुलाबाट एउटा क्वेसन फिक्स सोध्छ। सुनौँ, 8वटा फर्मुला पढ्नुपर्छ र 8वटा फर्मुलाबाट एउटा क्वेसन आउँछ। त्यसैले यो च्याप्टर तपाईहरुले के गर्नुपर्छ त? ध्यान दिएर बुझ्नुपर्छ। र यसमा हामीले बुझ्ने र पढ्ने के के हो त? यसमा हामीले पढ्ने अथवा बुझ्ने के के हो त? ट्रिगोनोमेट्रिक रेसियोहरू प्रोडक्टमा छ भने त्यसलाई हामी सम अथवा डिफरेन्समा चेन्ज गर्न सक्छौँ। अर्को कुरा के त? यदि ट्रिगोनोमेट्रिक रेसियोहरू प्रोडक्टमा छ, सम अथवा डिफरेन्समा छ भने त्यसलाई प्रोडक्टमा, प्रोडक्टमा छ भने त्यसलाई के त? सममा चेन्ज गर्न सक्छौँ। त यसको लागि हामी फर्मुला पढ्नु पर्ने हुन्छ। पहिलो फर्मुला हामीले के पढ्नु पर्छ त? ट्रान्सफर्मेसन कसको त? Transformation of product into के त? इन्टु सम ओर के त? डिफरेन्स। भनेको यदि ट्रिगोनोमेट्रिक रेसियोहरू, सुनौँ है, यदि ट्रिगोनोमेट्रिक रेसियोहरू प्रोडक्टमा छ भने त्यसलाई हामी के को फर्ममा चेन्ज गर्न सक्छौँ त? सम अथवा डिफरेन्सको फर्ममा के गर्न सक्छौँ त? चेन्ज गर्न सक्छौँ। जस्तै हेरौँ है, एक नम्बरमा के त? यदि 2 sin A dot के त? Sin A dot cos A छ भने यो केमा छ भनौँ त? यो दिएको ट्रिगोनोमेट्रिक रेसियो केमा छ? सम, डिफरेन्स कि प्रोडक्टमा छ?
प्रोडक्ट।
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 हो, त यो प्रोडक्टमा छ भने यसलाई हामी सम अथवा डिफरेन्सको फर्ममा चेन्ज गर्न सक्छौँ। जस्तो यो 2 sin A dot cos A, sorry, 2 sin A dot cos B छ भने एङ्गल फरक है, एङ्गल सेम वाला होइन, एङ्गल फरक, यहाँ ए छ अर्को बी छ, त 2 sin A dot cos B same angle भए पनि एउटालाई ए बुझ्ने अर्कोलाई बी बुझ्ने अनि फर्मुला लाउन सकिन्छ। त 2 sin A dot cos B छ भने यसलाई हामी कति लेख्न सक्छौँ त? Sin A plus B plus के त? साइन के लेख्न सक्छौँ त? ए माइनस बी लेख्न सक्छौँ। भनेपछि हेरौँ त, यदि ट्रिगोनोमेट्रिक रेसियोहरू साइन र कस, यदि ट्रिगोनोमेट्रिक रेसियो साइन र कस, सुरुमा साइन कस, त्यसको अगाडिमा के त? 2 प्रोडक्टमा छ भने त्यसलाई हामी के गर्न सक्छौँ त? Sin A plus B, 2 sin A dot cos B छ भने हामी कति लेख्न सक्छौँ त? Sin A plus B plus के लेख्न सक्छौँ त? साइन ए माइनस बी लेख्न सक्छौँ। र अर्को 2 नम्बरमा हेरौँ है, यदि 2 यो यसलाई अब हेरौँ, कस ए डट के छ? साइन बी छ। हेरौँ, यो उल्टो भएको हो, उल्टो भएको, यो कस यता बी छ त cos A dot sine B छ भने यसलाई हामी के लेख्न सक्छौँ त? Sin A plus B minus के त? साइन ए माइनस बी नै लेख्न सक्छौँ। बुझिएको हो कि होइन भनौँ त? भनेपछि हेरौँ, उतापट्टि 2 cos A dot sine B प्रोडक्टमा छ त।
त प्रोडक्टमा छ भने त्यसलाई हामी के को फर्ममा चेन्ज गर्न सक्छौँ त? प्रोडक्टलाई सम अथवा डिफरेन्सको फर्ममा लान सकिन्छ। प्रोडक्टलाई सम अथवा डिफरेन्सको फर्ममा लान सकिन्छ। त्यस्तै हेरौँ, अर्को फर्मुला हामीले के को बुझ्नु पर्यो त? हेरौँ, नम्बरमा हामीले के को फर्मुला बुझ्नु पर्यो त? साइन कस कस साइन भयो भने 2 के त साइन ए डट के त साइन बी। हेरौँ है, साइनै साइन कि त साइन कस प्रोडक्टमा त यो साइनै साइनमा चेन्ज हुन्छ, कि त साइन कस प्रोडक्टमा साइनै साइनमा चेन्ज हुन्छ। अब के त 2 साइन ए डट के त साइन बी, त 2 sine A dot sine B, साइनै साइन छ भने सुनौँ है, साइन छ भने cos A minus B, साइनै साइन छ भने कस के भइहाल्छ त बी माइनस ए भइहाल्छ। सुनौँ है, यदि ट्रिगोनोमेट्रिक रेसियोहरू सुनौँ है, यदि ट्रिगोनोमेट्रिक रेसियो यहाँ माइनस बी है, यहाँ cos A minus B, cos A minus B कसै कसमा जान्छ, cos A minus B, अनि यहाँ के भइहाल्छ त फेरि के ए माइनस बी भयो भने कटिहाल्छ, cos A minus B minus cos के भइहाल्छ त माइनस कस के भइहाल्छ ए प्लस बी भइहाल्छ। यदि ट्रिगोनोमेट्रिक रेसियो साइन र कस प्रोडक्ट साइनै साइन प्रोडक्टमा छ भने यो कस कसमा चेन्ज हुन्छ, यसरी याद राख्ने। तर साइनै साइन छ भने सुरुमा माइनस हुन्छ, उता लास्टकोमा के हुन्छ प्लस हुन्छ। त्यस्तै अर्को फर्मुला के त 2 यदि cos A dot cos B छ भने यसलाई हामी के लेख्न सक्छौँ त cos A plus B minus के त कस कति भइहाल्छ ए माइनस बी हुन्छ। यो चारवटा फर्मुला धेरै भिभी आयो, यो बुझिएको माइनस माइनस होइन, यहाँ प्लस हुन्छ, यहाँ माइनस भइसकेको छ। बुझिएको हो कि होइन भनौँ त? यो चारवटा फर्मुला के छ भनौँ भनौँ।
Yes sir.
भनेपछि यो तपाईहरुले बुझ्नु पनि पर्छ, याद पनि गर्नुपर्छ। यसरी याद गर्ने, सुन्ने, दिमागमा कसरी यसलाई घोक्ने त? यो साइन ए इन्टु कस भित्र यहाँ 2 हुनु पर्यो है, 2 छैन भने तल माथि 2 थपेर पनि यहाँ 2 बनाउन मिल्छ। त 2 sine A dot cos B, sine र कस छ भने यो साइनै साइनमा चेन्ज हुन्छ। प्रोडक्टमा यदि साइन र कस छ भने त्यो साइनै साइनमा चेन्ज हुन्छ। कसरी? Sine A plus B plus sine A minus B. यदि cos A into sine B छ, यदि 2 cos A into sine B छ भने साइन छ भने के बुझ्ने? साइनै साइन कस छ भने के बुझ्ने? साइनै साइनमा जान्छ। कस अगाडिमा छ भने यहाँ उता के गएर के भइहाल्छ? Sine A plus B minus sine के भइहाल्छ? ए माइनस बी भइहाल्छ। त्यस्तै हेरौँ, साइन साइन प्रोडक्टमा छ, साइन साइन प्रोडक्टमा छ भने कस कसमा जान्छ, साइन साइन प्रोडक्टमा छ भने बिचमा माइनस हुन्छ, सुरुकोमा माइनस हुन्छ। यसलाई प्र्याक्टिस गरेपछि मात्रै गर्न सकिन्छ। अर्को कस कस प्रोडक्टमा छ भने यसलाई सममा लानु, cos A plus B plus के भइहाल्छ त? कस ए माइनस बी भइहाल्छ। भनेपछि यो चारवटा फर्मुला धेरै भिभी आयो। अर्को चारवटा फर्मुला पढ्नुपर्छ के त? ट्रान्सफर्मेसन। हेरौँ है, ट्रान्सफर्मेसन अफ के त? सम ओर के त? डिफरेन्स इन्टु के त? केमा त? प्रोडक्टमा। केमा त? प्रोडक्टमा। अब हेरौँ, यसलाई प्रुभहरू गरेर केही सोध्दैन, त्यसैले यो बुझ्ने, रट्ने, सिक्ने, प्र्याक्टिस गर्ने अनि मात्रै बुझिन्छ है यो। अर्को के हुन्छ त हेरौँ है। अब हेरौँ त, हामीले अब के गर्नु पर्यो त? प्रोडक्टबाट सममा चेन्ज गर्यो भने, प्रोडक्टबाट सममा चेन्ज गर्यो भने समलाई पनि हामीले केमा लानु पर्ने हुन्छ त? प्रोडक्टमा लानु पर्ने हुन्छ। त प्रोडक्टमा लानको लागि हामी के गर्छौँ त? यो एबी नमानेर यसलाई सी मान्छौँ, साइन सी प्लस के त? Sine D. हेरौँ है, sine C plus sine D, sine C plus sine D भनेको साइनै साइन कतिखेर आउँछ? जतिखेर यता के हुन्छ त? प्रोडक्टमा के हुन्छ त? 2 साइन के त? C plus C minus D by 2 हुन्छ।
अर्को हेरौँ 2 नम्बरमा साइन सी प्लस के त साइन डी। अर्को के त माइनसमा यदि साइन सी माइनस के त साइन डी छ भने, sine C minus sine D छ भने त्यसलाई हामी के लेख्न सक्छौँ त 2 अगाडिमा कस आइहाल्छ, C minus D by 2 into के त कस इन्टु के कस होइन साइन भइहाल्छ, इन्टु के भइहाल्छ त sine C plus D by 2 into के भइहाल्छ साइन के भइहाल्छ त सी माइनस डी बाई के भइहाल्छ 2 भइहाल्छ। त्यस्तै अर्को हेरौँ साइनै साइन प्लसमा साइनै साइन केमा त माइनसमा। अर्को हाम्रो के आउँछ कसै कस प्लसमा कस सी प्लस के त कस डी भनेको 2 कस के त C plus D by 2 into के भइहाल्छ cos C minus D by 2 भइहाल्छ। र अर्को चौथो फर्मुला के त कस सी माइनस कस के त डी, माइनसमा छ भने यो साइनमा जान्छ, माइनसमा छ भने यो केमा जान्छ साइनमा जान्छ। 2 के त sine C plus D by 2 into के भइहाल्छ sine D minus C by 2 भइहाल्छ, sine D minus C by 2 भइहाल्छ। भनेपछि हेरौँ है, तपाईहरुले यो 4 र 4 गरेर कतिवटा 8वटा फर्मुला पुरै कण्ठ हुनु पर्यो अनि मात्रै यो एक्सर्साइज के हुन्छ त बुझिन्छ। ल हेरौँ हामी अहिले कुन च्याप्टर पढ्दैछौँ त transformation of trigonometric ratio. Transformation of trigonometric ratio भनेको यदि ट्रिगोनोमेट्रिक रेसियोहरू प्रोडक्टमा छ भने त्यसलाई हामी सम अथवा डिफरेन्सको फर्ममा लान सक्छौँ। यदि ट्रिगोनोमेट्रिक रेसियोहरू सम अथवा डिफरेन्सको फर्ममा छ भने त्यसलाई हामी के को फर्ममा लान सक्छौँ प्रोडक्टको फर्ममा लान सक्छौँ। र यो कुराहरू साइन र कसमा मात्रै पढ्नुपर्छ, ट्यान र कटहरूमा पढ्नु पर्दैन। भनेपछि यो साइन र कसमा मात्रै पढ्नुपर्छ। र के हुन्छ त हेरौँ, एकचोटि रिभाइज गरौँ, कसरी याद गरेर हेरौँ। साइन र कस प्रोडक्टमा छ भने सम केमा जान्छ त साइनै साइनमा जान्छ। प्रोडक्टमा छ भने सम साइनै साइनमा जान्छ। साइन र कस प्रोडक्टमा छ भने साइनै साइनमा गएको हो कि होइन? अब हेरौँ त अर्को के त साइनै साइन प्रोडक्टमा छ भने कसै कसमा जान्छ साइन। अनि हेरौँ त कसै कस प्रोडक्टमा छ भने कसै कसमा जान्छ। सुनौँ है, कसै कस प्रोडक्टमा छ भने पनि कसै कसमा जान्छ, साइनै साइन प्रोडक्टमा छ भने पनि कसै कसमा जान्छ, तर साइन र कस प्रोडक्टमा छ भने साइन साइनमा जान्छ। अब यसको साइन याद गर्नु पर्यो कि यहाँ यसरी प्लस हुन्छ, यसरी माइनस हुन्छ। अर्को के त यो ट्रान्सफर्मेसन वाला हेरौँ त, सम वालालाई सुनौँ है, सम वालालाई प्रोडक्टमा लानको लागि सुनौँ, सम वालालाई प्रोडक्टमा लानको लागि हेरौँ त, यतापट्टि हेरौँ त सम वालाहरू, सम वाला कि त साइनै साइनमा छ कि त कसै कसमा छ कि छैन? हेरौँ त सम वाला जुन आएको छ त्यो साइनै साइन अथवा कसै कसमा छ कि छैन?
छ सर।
हो, यहाँ हेरौँ न, यो साइनै साइन अथवा के छ त कसै कसमा छ। त यो हेरौँ, समलाई यदि प्रोडक्टमा लानु छ भने त्यो त साइनै साइनमा हुनु पर्यो कि त कसै कसमा हुनु पर्यो, कि त साइन साइन प्लसमा हुनु पर्यो कि त साइन साइन माइनसमा हुनु पर्यो, कि त साइन साइन कि त कस कस प्लसमा हुनु पर्यो कि त कस कस माइनसमा हुनु पर्यो। तर हेरौँ त एउटा साइन छ अर्को कस छ भने सम हामीले प्रोडक्टमा लान मिल्छ त? बोलौँ त।
मिल्छ सर।
बोलौँ।
सर के भन्नुभएको?
साइन र कस प्लस अथवा सम अथवा डिफरेन्समा छ भने त्यो प्रोडक्टमा जान्छ?
जान्छ।
कसरी जान्छ लु भनौँ त। Sine C plus cos D कति हुन्छ? Sine C plus cos D कति हुन्छ?
सर त्यही फर्मुला भन्ने हो र?
कहाँ छ त हेरौँ त, साइन सी प्लस त
छैन सर।
कि त साइनै साइन हुनु पर्यो कि त कसै कस हुनु पर्यो। साइन र कस भनेपछि समलाई प्रोडक्टमा लानको लागि एउटा कुरा यसरी दिमागमा राख्ने, समलाई प्रोडक्टमा लानको लागि त्यो समवाला कि त साइनै साइन हुनु पर्यो कि त के हुनु पर्यो, कसै कस हुनु पर्यो। एउटा साइन अथवा कस प्लस माइनसमा छ भने त्यो प्रोडक्टमा जाँदैन, त्यसलाई हामी साइनै साइन बनाउनु पर्यो कि त कसै कस बनाउनु पर्यो। क्लियर भयो?
भयो सर।